ए कहिले गाउँछन् कहिले नाच्छन् झिक्छन् राम्रा भाका, हाँसो ठट्टा गर्छन् हाम्रा यी पनौती काका। गाउँ बेसी चौतारी र सहर बजारका श्रोता माझ लोकप्रिय यी पनौती काका। 90.6 मेगाहर्जमा सुन्नु हजुर यो टाइम्स एफएममा, सुन्नु हजुर यो टाइम्स एफएममा। एक घन्टासम्मको रमाइलो कुराकानी पनौती काकामा।
पनौती काकामा।
काका, ओए काका।
फेरि को आयो? यो के हो, को आएछ फेरि? ए ल चोपे पो आएछ ल, कहाँबाट आएछ बाउ चोपे?
नमस्ते काका, नमस्ते।
ओ नमस्ते नमस्ते, नमस्तेमै टारिस है बाउ। ए खुट्टा अगाडि सारिसकेको थिएँ, नमस्तेमै टार्यो यसले। ल अनि ठिक छ नि बाउ।
अनि के छ काका?
अनि कहाँ कहाँ धेरै पछि आइस् त बाउ, कहाँ हराएको थिइस्?
म उता इन्डियातिर गएको थिएँ नि काका, पढ्न गएको थिएँ।
पढ्न के कति पढेर के पढेर आइस् त?
हजुर, मैले त मास्टर डिग्री गरेँ।
मास्टर डिग्री गरिस्?
अँ,
बा बा बा, अब मास्टर बन्ने होला होइन?
होइन होइन, मास्टर कहाँ बन्ने, बन्न त एक्टर बन्ने हो नि अब काका।
के अरे त? ल अनि पढेर मान्छे पढेर एक्टर बन्छ त, नपढिकन जान्छन् नि।
कहाँ समय बदलिसक्यो नि काका, पहिला जस्तो जमाना छ र?
त्यो पढ्दै नपढेको त तैँले हेरेको छैनस्? फागुन 3 बुलबुलको दिनमा त्यो एउटा चुपान छ नि, एउटा मान्छे त पढ्दै नपढी आएको भन्ने होला।
होइन होइन, त्यसका बारेमा मैले धेरै बुझेको छु। त्यो नपढेको मान्छे होइन, त्यो पढेर आएको मान्छे हो।
ए पढेर आएको हो?
हो नि काका।
ए पढ्नुपर्छ यसको बारेमा खोइ मलाई त्यति छैन। मैले सुनेको त बाउ बिग्रेको भत्किएको काहीँ सुधार्न नसकेका मान्छेले के भन्छ फिल्ममा लगेर छिराउँछन् भन्ने सुनेको थिएँ।
हैत्तेरी काका, तपाईँको त गलत बुझाइ रहेछ नि।
के हो त? ल भन त भन।
त्यस्तो पनि कहियो फिल्म भनेको त समाजको रिफ्लेक्सन हो काका, कुरा बुझ्न। समाजलाई पढ्न पर्यो, अध्ययन गर्न पर्यो, बुझ्न पर्यो, दुनियाँ हुन्छ नि। फिल्म भन्दा बित्तिकै के त्यहाँ ट्याप्प मान्छेलाई टिपेर ल्याएर राख्ने हो र?
ए मामा हेर, हिजो भर्खरको चोपेले आज काकालाई पढाउनु भइसक्यो। ओहो, अनि के उता काठमाडौँ गएर टेम्पो चलाउनु चलाउने कि सवारी चालक बनिस् भन्ने सुनेको थिएँ त, गई गई
होइन, टेम्पोमा त मैले यात्रा गरेको हो।
यात्रा गरेको।
हजुर हजुर।
अनि यात्रा गर्दै त्यतै पनि चनेकुटु चनेकुटु झैँ झैँ पारिस् भन्ने गर्ने कुरो आएको थियो, के हो त्यो कुरो?
होइन होइन, त्यो सबै भ्रम हो।
भ्रम।
झ्यानेकोटी झ्यानेकोटी पारेको छैन, त्यो के गरो भन्ने कुरा बिस्तारै खोलौँला नि, हुन्न?
बिस्तारै खोइ के भन्छ, पढेर आएको पनि भन्छ, बिस्तारै खोलौँला पनि भन्छ, खोइ के भने के भने साह्रै। हेर्न बाउ, ए रुघा लाएर यो घाँटी पनि क्याप्प के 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 पानी सानी पिउने, तातो पानी पिउने, के पिउने?
पानी केही नखाम, बरु मैले काकालाई उता दिल्लीबाट रेउडी मिठाई ल्याइदिएको थिएँ।
खोइ खोइ कस्तो हुन्छ त?
अँ हो, ल यहीँ छ यो मिठाई, यो यसो पछि।
ए ल कति भयो?
रेउडी मिठाई रेलवे स्टेसनमा किनेको।
हो, कति पर्दो रहेछ?
पैसाका के कुरा गर्नु पर्यो, तपाईँले दिने हो र?
होइन, आफ्नो भतिजले ल्याएको छोराले ल्याएको कुरोलाई कहाँ पैसा तिर्छ, तै पनि यसो सोधे भने कति पर्यो?
त्यही त, दिउँसो यसो घाममा बसेको बेला चबाउनु होला, मिठाई हुन्छ, पैसाका कुरा छोडिदिनु भयो।
ओ काकी गर्ने कति मक्ख परेको थिएँ आज। मक्ख त के पर्थेँ, यो खानेकुरा भन्छ मक्ख पर्छ कि गुलियो, त्यसमा नि काकीलाई साह्रै मनपर्छ है। अनि क्या फिल्म खेले अरे?
फिल्म खेलेँ,
कस्तो फिल्म खेले, के कस्तो फिल्म के हो?
फिल्म एकदमै सामाजिक फिल्म, समाजको यथार्थ चित्रण गरेको फिल्म बुलबुल।
ए अघि मैले भने फिल्म त्यही हो।
हो नि काका,
ए तैँले पो खेले बाउ?
मैले हो।
लौ न, म त पढ्दै नपढे मान्छेले खेल्यो भन्ने सुनेको, आफ्नै छोरोले खेलेछ। के भने फागुन 3 बुलबुलको दिन, यही हो।
हो, नारै यही हो, यही हो।
ए ल गजब भयो नि। अनि के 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 गरे त्यसमा?
त्यसमा त्यो चोपे भन्ने छ नि, त्यो चोपे भन्ने क्यारेक्टर जो छ नि, त्यो मैले गरेको छु के काका।
नागरिकतामा त नाम मुकुन्द भुसाल हो, यी छोरोले मुकुन्द कस्तो यो जिउ र फ्यालत्त चिप्लिँदो रहेछ बुढो भएपछि यस्तै हो।
ठिक छ ठिक छ, ए त्यस्तै
नागरिकतामा मुकुन्द भूषाल थियो है, फिल्ममा गएर चोपेन्द्र भूषाल गएर के गरे बाबु? यो त भएन नि बाबु, नाम किन चेन्ज गरे?
होइन, नाम चेन्ज गरे होइन काका, तपाईँले कुरो बुझ्नुहुन्न। आज तपाईँलाई मैले कुरो प्रष्ट बुझाइदिन्छु।
ल बुझाउनु पर्यो।
कस्तो हुन्छ भने त्यहाँ एउटा राइटर हुन्छ, स्क्रिप्ट राइटर भन्ने,
राइटर मास्टर साहब जस्तै हो।
कथा पटकथा भन्ने सुन्न छ हो।
कता सुने छैन बाबु, फिल्म त हेरेको छु, कथा पटकथा सुने छैन।
हो, त्यो लेख्ने मान्छेले लेख्छ, कथा लेख्छ, एउटा स्टोरी लेख्यो।
ए कथा लेख्यो, कथा लेख्यो,
फिल्मको स्टोरीलाई स्क्रिप्ट भन्ने हो।
स्क्रिप्ट भनौँ।
त्यहाँ त्यो राइटरले एउटा सोचेको, कल्पना गरेको एउटा क्यारेक्टर हुन्छ। त्यो क्यारेक्टरको नाम के राख्ने, कति उमेरको राख्ने, कसो गर्ने, के गर्ने, सबै राइटरले सोचिसकेका हुन्छ। अब त्यो राइटरले यो बुलबुल फिल्म लेख्दाखेरि त्यो क्यारेक्टरको नाम चोपेन्द्र भनेर सोचिसक्नुभयो।
यो लेखा के बोल्नु विनोद पौडेल छोरो लेखा होइन हो भन्न हो, मेरो नजिकै छिमेकीको हो नि, कहिलेकाहीँ लौ न काका भनेर यसो भेट्न आउँछन्।
हो हो हो, चिन्ह रहेछ, हो हो,
मलाई पनि खेला भन्दै थिएँ, मलाई के को रोल हो भन्दाखेरि टेम्पूमा पेसेन्जर चाहिएको छ काका, यसो पेसेन्जरको रोल बसिदिनु पऱ्यो भन्दै थिएँ होइन।
अँ अँ, ए हो, अँ हो हो, अँ
मलाई फेरि फुर्सद थिएन कि बाबु, अलिकति यो पेट गडगड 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 भइरहेको थियो, जान पाइनँ।
अँ,
खोज्ती भने भतिजसँग भेट हुन थियो होला है।
आउन भए त भेट भइहाल्छ नि त्यतैतिर।
मैले नचिनेको बाउ गाँठे दारी सारी पारे मान्छे, अनि उहाँ दारी पालेर नाचिया मान्छे, म त को होला यो फुच्चे, को होला भनेको आफ्नै छोरो रहेछ नचिनेर।
अनि
अनि तिमीले त के हो एकजना पट्टायो र त पट्टायो रे त के हो यस्तो रणकला खत्री भन्नेलाई पट्टायो भन्ने हल्ला खल्ला मैले सुने हो कि होइन?
होइन, त्यो हल्ला कहाँबाट सुन्न त्यति छिटै।
मैले देखेको है, भर्खर सुनाएँ नि मैले। ऊ अर्को पनि सबुत छ मसँग, नपत्ताको भए मसँग सबुत छ, सुनाइदिन सक्छु।
अँ, के छ लौ सुनाउनु त, खै सुन्ने।
सुन्ने हो? ल बाबु अर्को सबुत सुनाइदेऊ त।
कहाँ जाने हो र? हाय
डेटिङ
हे भगवान्, नहसौ त
हो त।
यस्ता टेम्पो
ए भनेपछि पहिला नि डेटिङ जाने गरेर रहेछ। पहिला चाहिँ केमा जाने गरेको थियो नि?
कहाँ जस्ता तस्ता त डेटिङ हुन्छ त, कहाँ लान्छु भाइ?
कहाँ जान्छु?
पक्का सबुत पाएँ कि पाएन?
हो, अब त ढाँट्नै मिलेन।
मिलेन काकालाई। अब हेर बाबु, तेरो बिहे गर्ने बेला हो, बरु तँलाई कुरा गर्न लाज सरम लाग्यो भने मलाई भन्, म गएर कुरो छिनोफानो गरिदिन्छु है। अब बिहे पनि गर्नुपर्छ, बिहे गर्ने अब उमेर चिप्पेस फेरि बिहे गरेर काम हुँदैन के है। अब कहाँ छन् त यी रणकला खत्री कहाँ के आफन्तीहरू?
अब यिनी रणकलाले त त्यतै कतै टेम्पो चलाउँदैछिन्। जे होस् भेट भइरहन्छ। यसो सुन्दरातिर जान हो भने
उसँग भेटेर भएन नि गाँठीमा, अब उसको परिवारसँग हात मात्नु पर्यो नि।
त्यो त अहिले नआत्तिम भयो। अब यो पुसा बिहा गर्ने कुरो नि भएन, अलि पछि।
भनेपछि फागुन 3 मा बिहे गर्ने,
फागुन 3 हो हो, ल गजबको कुरो।
फागुन 3 मा बिहे गर्ने, सबैलाई अब निम्तो चाहिँ हलमा दिने हो नि त।
सबै हलमा आउनु होला। त्यतै टेनाकोटी टेनाकोटी पारौँला के भयो र।
बिहे होस् भने खाउँला।
हुन्छ हुन्छ।
ओहो कति बोल्ने भएछ मेरो भती, धेरै वर्षपछि भेट भएको। कहाँ गएको थिइस् बाउ भनेको फिल्म हेरेर ठ्याङ्ग म काका फिल्म हेरेर आएँ भनेर आएँ बाउलाई। अनि कस्तो नाम राखेको त नि यो बुलबुल बुलबुल, अरे के हो यस्तो नाम? फिल्मको नाम त अलिकति कर्णवीर, अलिकति सुन्दै डेन्जर हुनुपर्छ नि, बुलबुल अरे के हो यस्तो?
त्यस्तो होइन काका, यो खास बुलबुल भनेको के हो भन्दा जस्तो पानीको फोकाको बुलबुल हुन्छ,
त्यसलाई त बुल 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 भन्ला नि बाबु, कहाँबाट बुल बुल भन्छ त?
त्यो बुलबुल होइन। यो फिल्मको यो अलिकति मेटाफोरिकल्ली नाम राखेको छ।
के हो त मेटाफोरिकली के भने?
त्यो भनेको सिधै नबुझिने पाराले अलिकति घुमाएर बुझ्ने खालले होइन।
ए घुमाएर बुझ्ने।
यो चाहिँ एउटा चाहनाको बुलबुल, मायाको बुलबुल,
मायाको बुलबुल,
त्यो भोक, त्यो त्यसको त्यो बुलबुल, त्यो एकदम मनको बुलबुल हो यो।
बुलबुल, ए भनेपछि सबै थोक्को बुलबुल यहाँ पाइन्छ, सबैको आफ्नो मनको बुलबुल आफ्नो आफूलाई चाहिँ यो बुलबुलमा भेट्नुहुन्छ होइन त?
पाइन्छ एकदम एकदम, हो हो हो,
अनि त्यही त बाबु मैले युट्युबमा हेरेको तिमीहरू दुईजनाको चर्ती कला त रामा रामा रामा, कहाँ गएर नाचेको नि रहेछ, टेम्पूमा डेटिङ पनि गएको रहेछ,
सबै भयो नि।
सबै भयो।
अनि ल हेर्नु न के के भयो त्यो, नाचेँ, डेटिङ गएँ, टेम्पोमा यात्रा गरेँ।
ठ्याक्कै यो आउँदाखेरि मलाई सोध्न मन लाग्यो कि बाबु, हाम्रो त कोही सन्तान पनि है तिमी बाहेक अरू कोही त खेल्या छैन फिल्ममा।
हजुर हजुर।
बडा रमाइलो बाबु हो, इन्डियाको कति रमाइलो बात मार्यो नि। ओहो, इन्डिया जाँदाको कुरो, इन्डियामा गएर त्यो के भन्छ फिल्म पढेको कुरो है, ओहो कस्तो रमाइलो कुरो त।
पढेको।
मिठाई पनि कति मिठो राखेको, मुखमै झुन्ड्यो बाबु, जिउरोमै झुन्ड्यो त। ओहो, अर्कोचोटि जाँदा पनि बोकेर आउनु।
यो लाउरेले बोक्ने चिजै यही हो क्या, रेवडी मिठाई भनेपछि एकदम फेमस छ, फेमस फेमस।
इन्डियाको एकदम फेमस हो। त्यही त, अब लाउरोले बोक्ने मिठाई यहाँ चाउरोले खानै नपाउने, लाउरो आए मात्रै खान पाउनु रहेछ क्या बाबु। अनि ल इन्डियाको त धेरै राम्रो कुरो गऱ्यौँ है। त्यो अहिले मैले सोधेको थिएँ नि त्यो फिल्म खेल्दाखेरि, त्यो फिल्म खेल्दा कसरी कसरी खेल्न पुग्यो, यो फिल्मको कहाँबाट पुग्यो, मेरो यो भतिज चोपे भतिज कसरी फिल्म खेल्यो अब भन्न पर्यो, अब चाहिँ सुनाउनु पर्यो।
हजुर। अब खासमा के भयो भने काका, म उता इन्डियाबाट पढेर आएँ, यहाँ हाम्रो विनोद पौडेल तपाईँको भतिज चिन्नुभयो नि,
सँगसँगै हो, मेरो छोरै हो बाबु, छोरो एकदम
विनोद पौडेलले यहाँ फिल्म लेख्नु भएको रहेछ बुलबुल भनेर।
लेख्नु भएको रहेछ बुलबुल।
अब त्यसको लागि क्यारेक्टर चाहिएको रहेछ उहाँलाई, पात्र पात्र कलाकार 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 चाहिएको रहेछ।
क्यारेक्टर भनेको ए कलाकार, कलाकार चाहिएको रहेछ।
अनि त्यसपछि उहाँले ठ्याक्क मसित कन्ट्याक्ट गर्नुभयो, लौ तिमी कता छौ, यहाँ फिल्म बनाउने भइयो, काम गर्न पर्यो भनेर मलाई ठ्याक्कै टिपेर ट्याप्प टिपेर ल्याएर फिल्ममा हुल्दिन है।
ए त्यही त ट्याप्प टिपेर ल्याएर खोलिदिनु भयो। अनि कस्तो कस्तो हुँदो रहेछ त फिल्म खेल्दा?
बडा रमाइलो। किन भन्दा अब मसित मलाई त कति सजिलो भयो भने काका, सबै फिल्म पढेका मान्छे, त्यो टिम होइन, फिल्म गर्नु मात्र ठुलो कुरो होइन के काका, खासमा कस्तो टिमसित काम गर्दैछु होइन, त्यो फिल्म भोलि बिहान कस्तो बन्छ भन्ने अलिकति अनुमान भइसकेपछि काम गर्नको छुट्टै मजा हुन्छ काका।
ए
अनि त्यो टिममा सबै पहिलेदेखि चिने जानेका मान्छे, अब विनोद पौडेल भन्ने उहाँ ओस्कार फिल्म कलेज चलाएर बस्न आउँछ सुकेधारामा, उहाँको प्रिन्सिपल विनोद पौडेल।
ए ओ ओ ओ सुकेधारामा प्रिन्सिपल, ओ प्रिन्सिपल भइसके।
प्रिन्सिपल।
लौ न, मलाई थाहा छैन। मेरो भतिज, मेरो छ कि नाति, ऊ चस्मा लाउने त बाहिरको कान्छो भतिज, यसलाई नि म पठाउँछु।
ए ल ठिक छ, हुन्छ पठाउनु।
फिल्म पढ्ने फिल्म पढ्ने भन्छ, जाओस् न है।
यस्तो छ के काका, हामीले फेरि फिल्म पढ्ने भनेपछि अलिकति नराम्रो सोच्छौँ होइन, तर बिग्रे हो काका हो, तर फिल्म पढ्ने भनेको त एकदमै, फिल्म भनेको त कला हो नि, हो कि होइन, एउटा कला हो।
बिग्रिन्छ कि भन्ने डर लाग्छ नि बाबु, आफ्नो सन्तान त कसले बिगार्न मन हुन्छ।
अनि यो मास कम्युनिकेसनको मिडियम पनि हो सिनेमा। सिनेमाले धेरै धेरै परिवर्तन पनि मान्छेको जिन्दगीमा ल्याउन सक्छ सिनेमाले, हो। त्यही भएर यसलाई राम्ररी बुझ्नुपर्छ, राम्ररी पढ्नुपर्छ, राम्रा सिनेमाहरू बनाउने। आजभन्दा 10-20 वर्षपछि हेर्दा पनि, तपाईँका पनातीले हेर्दा पनि त्यो सिनेमा हेर्दा मजा आओस् होइन, अलिकति ओहो कति मिठो सिनेमा भन्ने होस्। त्यो
म नि बाबु मैले कस्तो राम्रो कुरो भन्दै नाच्थेँ, ठ्याक्क बुढोलाई जे आयो प्याट्ट सोधिहाल्छु फेरि बाबु, बानी नराम्रो छ क्या।
सोध्नु न सोध्नु।
अनि बाबुलाई चाहिँ एउटा कुरा मैले सुनेको दिइहालेँ है, मैले सुनेको कुरो है, निश्चल बस्नेत भन्ने मान्छेले म त चोपेलाई भेटेँ भने धुल्लो पिठो पारेर कुट्छु भनेर हिँडेछ अरे।
हजुर। ल किन?
किन भन्दाखेरि तिमीले उसको अनुहार जस्तै भएको श्रीमती उसकै हुन्छ नि, जो श्रीमती छ नि, त्यस्तै अनुहार भएको केटीलाई लपार्यौ भनेर उसले खोज्दै हिँडे अरे, जोगेर हिँड बाबु।
ए त्यो रणकला खत्री? ए त्यो कहाँ त्यस्तो होइन, त्यो रणकला खत्री भन्ने त अलग मान्छे हो।
ए अर्कै हो। त्यही त मलाई नि भन्दै थिएँ, कहाँ कहाँ त्यो चोपे भन्ने त्यहाँ आयो भने कहीँ आयो भने खबर पाउनु भयो भने भन्नु, त्यसलाई म ढिलो पाटो पार्छु भन्दै थिएँ मलाई नि।
हो र, राम्ररी
अब आफ्नो भतिजको माया लाग्छ, उसलाई थाहा रहन्छ के।
अब भेट भयो भने सम्झाइदिनु होला। त्यो रणकला खत्री हो, मेरो नाति चोपेन्द्र भन्ने,
चोपेन्द्र भुषाल पुरा नाम भन न बाबु।
चोपेन्द्र भूषाल हो, चोपेन्द्र भूषाल र रणकला खत्री भन्ने त बुलबुलका कलाकार हुन् भनेर राम्ररी सम्झाइदिनु होला।
हो म ल सम्झाउने भए म के भनेर सम्झाउँछु भने बाबु, नागरिकतामा मुकुन्द भूषाल, बुलबुलमा चोपेन्द्र होइन बाबु, हो चोपेन्द्र भूषाल, रणकला जुन त्यसको खत्रीको यी छुट्टै हुन् निश्चल बाबु, ती अब के कथासँग मेल खाएमा सहयोग मात्र हुने भनेर भनिदिनु पर्यो।
चोपेन्द्र भूषाल खत्री बास बास बास, त्यही भन्दिनँ, त्यही भन्दिनँ।
पास भयो नि त बाबु।
भयो भयो भयो।
हो। अनि पैसा आउँछ कि आउँदैन? विनोद बाबुले पैसा दिए कि दिएनन् फिल्म खेलेर?
ल पैसा त दिनु पर्यो नि।
दिए।
दिनुभयो,
कति दिए?
कति दिनुभयो भनेर तपाईँलाई यहाँ नभनौँ होइन।
ए नै बाबु फेरि काकालाई दिनुपर्छ भनेर। ए बाबु माग्दिनँ के माग्दिनँ।
होइन होइन त, ए काका लिएको पैसा पनि सिद्धिसक्यो, अब के
त्यही भएर खुद्रा पैसा मात्रै बाँकी छ भनेर त अहिले गीत सुना हो।
खुद्रा खाद्री माया त्यस्तै भयो।
त्यस्तै हो। ए त्यही त।
ठिक छ, मलाई काठमाडौँमा उता काठमाडौँमा बस्नलाई खानलाई पुग्यो होइन, अब धेरै राम्रो मान्नुपर्छ।
मान्नुपर्छ।
फेरि कस्तो हुन्छ भने काका, नयाँ अनुहार, म त नयाँ हो नि, हो कि होइन? अब यो सिनेमामा नयाँ भइसकेपछि मान्छेहरूले अलिकति के सोच्छन् भन्दाखेरि अलिकति अन्डर इस्टिमेट गरिदिन्छन् हो,
के हो फेरि त्यो अन्डर एस्टिमेट होइन। ए बाउ इङ्ग्लिस युज के प्रयोग नगरन् बा काका,
भन्नाले अलिकति निचै सोच्छन् के, अब नयाँ केटो कस्तो छ के छ होइन, त्यो रिस्क लिन चाहन्नन्।
तल्लो दृष्टिकोणले हेर्छन्, यसरी भन्नु पर्यो।
बजारमा चलेका अनुहार जति पनि छन्, हो कि होइन?
हो।
अब तिनै अनुहार टिप्न खोज्छन् मान्छेले। नयाँ अनुहारलाई लिने रिस्क जसले विनोद पौडेलजीले गर्नुभयो नि, मलाई त त्यति भए पनि बहुत हो, तर मैले त आफ्नो पारिश्रमिक मजाले लिएँ।
है ल्याएको छ नि, काकालाई ढाँटे छैन नि, नत्र म फोन गरेर भनिदिन्छु के हो माउ तिमीले मेरो भतिजीलाई हेप्या हो पैसा नदिई, म भनिदिन्छु नि है।
हो लिएछु। छैन छैन, हे होइन होइन होइन, मैले लिएछु काका। अब तपाईँ जस्तो बुढो मान्छेलाई के झुट बोल्नु?
हो हो, झुट बोल्नु न। अनि दुईजना मात्रै देखिन्छ क्या जो टिजरमा नि दुईजना, गीतमा पनि दुईजना, दुईजना मात्रै खेलाएर सिद्धाएको फिल्म हो त।
होइन काका, कहाँ दुईजनामा फिल्म सकिन्छ? फिल्म भनेको त समाज हो, समाजको रिफ्लेक्सन सिनेमा भइसकेपछि त्यो सिनेमामा पनि समाजमा देखिने जो पात्र मान्छेहरू हुन् नि, ती त सिनेमामा देखिन्छन्।
हो को को छन् भन्नु पर्यो। नेताले जस्तो चिकम तन्का जस्तो नतन्काउनु भयो। को को छन् कलाकार ल भन्ने त काकालाई।
यसमा एउटा तपाईँको नाति यहाँ सामने सामने छु यत्रो मुकुन्द भूषाल, अर्को स्वस्तिमा खड्का,
नाति मुकुन्द भूषाल, नागरिकतामा नाम त्यही छ। स्वस्तिमा खड्का, रणकला खत्री, अनि अर्को
अर्को जोयस पाण्डे,
जयेश पाण्डे, अनि अर्को
अर्को
लक्ष्मी बरदेवा,
लक्ष्मी बरदेवा। मैले लक्ष्मी बरदेवालाई भन्छु भन्दै थिएँ, यहाँ पहिला अर्को नाम लिन छ,
दीपक छेत्री, उज्जवल अधिकारी, ए बुद्धि तामाङ, मैले बिर्सेँ
दीपक छेत्री, बुद्धि तामाङ। छन् नि त, टन्नै छौँ।
टन्नै छन्। ओ त्यही त। अनि लेख्ने निर्देशन हाम्रो विनोद पौडेल बाबुले गरे हो।
हो हो,
यसो हेर्दा त गर्दैन जस्तो देखिन्छ त
कहाँ नगर्ने काका, तपाईँलाई थाहा छ कि छैन पहिलाको साँघुरोको स्क्रिप्ट लेखेको विनोद पौडेलले।
है, छैन। ए त फिल्म सागर फिल्मको, ए बाबा त्यस्तो गर्छन्।
उत्कृष्ट पटकथा स्क्रिप्ट राइटर अवार्ड पाएको मान्छे उहाँ। अब उहाँले लेखेको फिल्म के
ए ल भनेपछि फागुन 3 बुलबुलको दिन सुपर हिट सबैतिर हुने भयो
बास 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 हो, यही हो,
होइन त? अनि चोपेन्द्र र रनकलाको बिहे भोज पनि हलमै खाने।
हलमै खाउँला, हलमै खाउँला ल।
ल जति सुने नि सुन्न लाग्छ, फेरि बजाइदिइहालेँ, भन्काइदिइहालेँ।
होइन, बडा राम्रो छ कि गीत फेरि होइन?
त्यही त। अनि भतिजले कस्तो कम्मर मचक मचक मर्का, कति राम्रो नाच्छ गाँठे, यस्तो नाच्छ जस्तो त नाच्ने। यसो कहिलेकाहीँ भजन कीर्तन हुँदा त नाच्ने देखेको थिएँ, फिल्ममा यसरी नाच्छ भन्ने चाहिँ पहिलोचोटि देखेको, अचम्म लाग्यो नि।
होइन, यस्तो भयो, कविराज गहतराज भन्ने एकजना हुनुहुन्छ, उहाँ कोरियोग्राफर हो नेपालको।
नाच सिकाउने मान्छे।
तपाईँले चिन्नुहुन्छ कि नै?
सो चिन्न त मैले त चिनेको छु, उहाँले चिन्नुहुन्न, मैले चिनेको छु।
ओके ओके ओके। उहाँले बडा मिठोसित सजिलोसित कोरियोग्राफी गरिदिनु भयो, मलाई नाच्न त केही गाह्रै भएन।
है त्यही त। ल बाबु, अब हाम्रो घरमा आइसकेपछि हामी एउटा गेम खेलाउँछौँ।
के हो डन्डी बियो?
होइन त्यो पुरानो गेम होइन क्या, यहीँ बसेर खेल्न मिल्ने गेम है, बौद्धिक खेला, पनौती काकाको बौद्धिक खेला।
भन्नु भन्नु। अच्छा अच्छा,
म केही प्रश्न सोध्छु, हरेक प्रश्नमा पैसा पनि छ है।
ए
मेरो भतिजलाई म धनी बनाउँछु नि, मेरो पैसा जाने होइन, म पैसा दिन्छु है, खेल्ने होइन?
ल ल ल ल ल, खेल्ने खेल्ने।
ल जाउँ आऊ।
अब यो फागुन 3 बुलबुलको दिन, यो फिल्ममा अब बुलबुल फिल्ममा बाबुले यसो सहचालकको भूमिका निर्वाह गर्नुभएको छ कि के भन्दै हुनुहुन्थ्यो होइन? त्यो त फिल्म हेरेपछि नै थाहा हुन्छ, यसो टिजर हेर्दा त त्यस्तै थाहा हुन्छ क्या।
फिल्म हेरेपछि थाहा हुन्छ।
अब सहचालकको भूमिका गर्नुभएको बाबुलाई पहिलो प्रश्नले सुन्नुहोस् है, पहिलो प्रश्नले के भन्छ भने टेम्पू चालक र ट्राफिकको सम्बन्ध कस्तो हुन्छ?
ल सुन्नु। ओके।
म अप्सन दिन्छु, नआत्तिनु।
ए ल ल।
टेम्पू चालक र ट्राफिकको सम्बन्ध कस्तो हुन्छ? अप्सन ए प्रेमिका, होइन, प्रेमिका र हुन्छ नि, प्रेमी र प्रेमिका जस्तो।
ओके।
अप्सन बी कुकुर बिरालो जस्तो। अप्सन सी जग्गा मिचेको छिमेकी जस्तो। अप्सन डी ओली र उखान टुक्का जस्तो। ल बाबु भन्नु पर्यो,
यो त अब कस्तो भनिदिनु त खै अब।
टेम्पू चालक र ट्राफिकको सम्बन्ध कस्तो हुन्छ? अप्सन ए प्रेमी र प्रेमिकाको जस्तो, अप्सन बी कुकुर बिरालोको जस्तो, अप्सन सी जग्गा मिचेको छिमेकीको जस्तो, option D ओली र उखान टुक्का जस्तो।
Option C, option C, option C.
जग्गा मिचेको छिमेकी जस्तो।
हो।
टेम्पू चालक र ट्राफिकको सम्बन्ध यस्तो हुन्छ,
गल्ती गर्नु भएन होइन, जग्गा मिचेपछि त झगडै हुन्छ नि।
झगडै हुन्छ।
गल्ती गरेपछि त्यहाँ पनि टकराव भइहाल्छ, जहाँ पनि त्यही हो।
मान्छे टेम्पू चालक र ट्राफिकको पनि टकराव हुन्छ।
अप्सन सी लक गरिदिनु ल।
लक गरिदेऊ बाउ भतिज। ल बधाई छ बाबु, 5 लाख, 5 लाख बाबुको एकाउन्टमा अहिले एकछिनमा सर्छ।
अरू पनि लानु पर्यो नि यहाँबाट त, जम्मा 5 लाख।
हामी ए कति लोभ यो गाँठी हुन त कहाँ कहाँ भतिज पऱ्यो। फेरि अर्को प्रश्नमा जान्छौँ है। ल जाऊ बाबु, अर्को प्रश्नले के भन्छ बाबुलाई भन्दा, टेम्पू चढेर भाडा तिर्न किचकिच किचकिच गर्ने यात्रुलाई के गर्नुपर्छ?
हुन्छ हुन्छ। ओके।
है, टेम्पू चढेर भाडा तिर्न किचकिच गर्ने यात्रुलाई के गर्नुपर्छ? अप्सन ए बागमती खोलामा लगेर चोबालेर निकाल्नुपर्छ। अप्सन बी राष्ट्रिय सम्मान गर्नुपर्छ। अप्सन सी कुखुरा बनाउनु पर्छ। अप्सन डी नेता बनाउनु पर्छ।
Option A.
Option A Bagmati खोलामा लगेर चोबाल्नु पर्छ।
अहिलेको यो जाडोमा त जस्तो सजाय केही हुन्न होला।
त्यसमा नि डुङडुङती झन् बसाउँछ, डुङडुङती बसाउँछ।
अहिलेको चिसोमा बडा एकदम मिल्छ त्यो। ल अप्सन ए लक गरिदिनु।
मैले मेरो भतिजलाई सोधेको थिएँ, टेम्पू चढेर भाडा तिर्न किचकिच गर्ने यात्रुलाई के गर्नुपर्छ? तपाईँ नि किचकिच गर्नुहुन्छ भने सुन्नुहोस्, हाम्रो बाबुले के भन्नुभयो भने बागमती खोलामा लगेर चोबालेर निकाल्नुपर्छ भन्नु हो।
चोबोले निकाल्नुपर्छ, फेरि डुबाउनु होइन नि, निकाल्नु पर्यो।
निकाल्नु त पर्यो नि बाबु। अब के हुन्छ, भोटे ताल जनाइदेऊ बाबु, के भन्छौ?
ल लक गरिदिनु, यो लक गरिदिनु, लगाइदिनु।
ल बाबु, के तिमीलाई ग्यास पेपर घोकेर आएको थियौ क्या हो?
होइन होइन।
होइन हो। अब फेरि जान्छौँ हामी। यो 10 लाख जित्यो है, अहिलेको 10 र अहिलेको 5 कति भयो?
ओके।
अहिलेको 5 10, अहिलेको 5 कति भयो? हिसाबमा कमजोर छौँ। 15 भयो, 15 लाख भयो।
15 लाख।
अब हामी 15 लाखको लागि फेरि अर्को लास्ट क्वेसन खेल्छौँ।
ओके
ल बाबु, टेम्पूको किन 3वटा पाङ्ग्रा हुन्छ?
ओके
टेम्पूको किन 3वटा पाङ्ग्रा हुन्छ? अप्सन ए अल्छी हुन्छ, सधैँ खुट्टा धुनु गाह्रो हुन्छ काका, त्यही भएर 3वटा पाङ्ग्रा हुन्छ।
ओके।
अप्सन बी खर्च जोगाउन 3वटा पाङ्ग्रा हुन्छ। अप्सन सी बसभन्दा फरक देखिन पर्यो नि त काका, त्यही भएर 3वटा पाङ्ग्रा हुन्छ।
ओके।
अप्सन सी अब त्यहाँ जस्तो हावा हाल्नु पर्यो नि त होइन, पाङ्ग्रामा त हावा हाल्नु पर्यो, वायुमण्डलमा हावा जोगाउनको लागि चाहिँ 3वटा पाङ्ग्रा हुन्छ।
अप्सन सी लक गरिदिनु। अप्सन सीले के भन्छ?
अप्सन सीले के भन्छ भने बसभन्दा फरक देखिनु पर्यो, त्यही भएर
हो, टेम्पो भनेकै तिनवटा पाङ्रा भएको हुनाले टेम्पो भनिएको, यो बसभन्दा फरक हुनैपर्छ। अप्सन सी लक गरिदिनु।
अस्तित्वको सवाल आउँछ होइन, टेम्पोको अस्तित्वको सवाल आउँछ, फरक देखिन पर्यो।
हो, पऱ्यो पऱ्यो।
मैले सोधेको थिएँ हाम्रो बाबुलाई, चोपेन्द्र बाबुलाई सोधेको थिएँ, के हुन्छ बाबु टेम्पू किन 3वटा पाङ्ग्रा हुन्छ भनेको, बसभन्दा फरक देखिनु पर्छ नि काका भन्नुभयो।
ओके।
मैले भनेर त मिलेन, मेरो कम्प्युटर बाबुलाई सोध्छु बाबु, ल भन।
ल सोध्नु।
ल बाबु, बाबुले अघि 15 र अहिले 15 कति भयो?
अरे बाप रे बाप, 30 लाख।
30 लाख। ल म यो 30 लाख एउटा कुराको लागि मात्रै दिन्छु बाबु। हाम्रो फेरि यहाँ नियम छ के, यो 30 लाख म दिन्छु, तर बाबुले टेम्पो किन्ने भए मात्रै दिन्छु।
भन्नु दिनुहुन्छ?
ल भन के गर्ने? यही उद्यम गर्ने, टेम्पो किन्ने, चलाउने यही गर्छु भने म हस्तान्तरण गरिहाल्छु 30 लाख है, नत्र भने नियमले नदे भन्छ बाबु।
ओके। होइन, म टेम्पो लिन्छु।
यही उद्यम गर्ने, उद्यमशील हुने, नेपालमै कमाउने।
गर्ने गर्ने, नेपालमै गर्ने, नेपालमै कमाउने।
ल यो 30 लाखको चेक मैले यहाँ सिग्नेचर गरिदिएको छु है।
ओके। ए अर्को पनि सिग्नेचर गरिदिनु यहाँ, मिलेन भने फेरि।
ए दुईवटा है। फोन नम्बर चाहिन्छ
फोन नम्बर चाहिन्न, त्यस्तो केही भएछ भने।
मलाई फोन गर्नु। ल यो चेक मैले बाबुलाई हस्तान्तरण गरेँ 30 लाखको।
ओके ओके, ल ल, एउटा फोटो खिचिदिने भन्ने कि काकीलाई?
अहिले आउँछ बाबु, फोटो खिच्ने टाइम आउँछ, अहिले खिच्छौँ।
ए ल ल ल,
ल धेरै धेरै बधाई छ हाम्रो बाबुले 30 लाख जितेकोमा। ए सँगै अब हामी के गर्छौँ बाबु त भने फेरि के भन्दै थियौ त्यो
त्यो के गर्ने, त्यो तपाईँको मोबाइलमा रहेछ होइन, फेरि हेरौँ न एकचोटि त्यो टिजर के।
के अघिको?
एकदम मनपर्छ क्या मलाई त,
हेर न आफू खेलेको फिल्मको जति हेरौँ कहाँ कहाँ घर आइसी हेरौँ हेरौँ भ्युज पनि बढ्छ कति बाटो। ए तपाईँले हेर्नु भएन? ए गाँठे यस्तो राम्रो टिजर हेर्नु परेन, युट्युबमा बुलबुल फिल्म नेपाली मुभी बुलबुल भनेर सर्च गर्नुभयो भने ए लटपट्टै आउँछ त्यहाँ।
धेरैमा भेट भयो नि त, अनि रमाइलो हुनु परेन।
त्यही त। अनि के चढेर आयो सोध्ने बिर्सिन्छ है, काका घर के चढेर आयो?
म त मोटरसाइकलमा आएँ।
मोटरसाइकलमा? ए बाबा लाइसेन्स झिकी हकौ?
लाइसेन्स छैन अब यत्तिकै
ल है बाबु त्यस्तो गर्नुहुन्न, फेरि फेरि ट्राफिकले समात्ला।
जिस्काइदिएको काका। मेरो लाइसेन्स त 10 वर्ष पहिले बनाएको, तपाईँलाई थाहा थिएन?
मलाई थाहा छैन त सोधेँ नि बाबु।
ए बुढा मान्छे झन् बुढो हुँदै जाँदै बिर्सिँदै जाँदै उहाँ लाइसेन्स बनाउनु जाने बेला टिको लगाइदिएर लौ बाबु जसरी नि लडेरै भए ल्यास भनेर पठाएको के हो?
ए हो त गएको थिएँ लाइसेन्स झिकेर ल्याइसक्यो त लट्टु खुवाएको हो सम्झे सम्झे यस्तै हो क्या बाबु, बुढो हुँदै गएपछि अब सम्झिने कुरो बिर्सिन्छ, बिर्सिने कुरो सम्झिन्छ, यस्तै हो।
अनि
अब म बाबुलाई फेरि हामी अर्को गेम खेल्छौँ है।
कति गेम छन् हौ।
ए बाबु काका घरतिर पहिला सानामा त खेल्न आउँथ्यो कि कहाँ कहाँ गेम खेलौँ गेम खेल्यौँ भन्दै दौडिँदै आउँथ्यौँ त। अहिले है ठुला भएपछि त हेप्छ नि कति गेम खेल्ने, अहिले त मनै त
आउँथे आउँथे, होइन होइन, ल खेल्ने खेल्ने खेल्ने, ल आज फुर्सदमै हो, अब मजाले गेम खेल्ने बस्ने ल।
यसो भन न धेरै पछि आएछौ छोरा, यसो नभए पनि बुढाबुढीलाई। म अब के अडियो क्लिप सुनाउँछु है, अनि यसो को को बोलेको यसो चिन्ने प्रयास गर है बाबु।
ओके। ए ल, भन्नाले हाम्रा गाउँकै मान्छे हुन् कि के मान्छे हुन्?
हाम्रै गाउँका मान्छे हुन्, हाम्रै गाउँका मान्छे।
ए ल ल ल ल ल,
ल बाउ सुनाउ त पहिलो अडियो क्लिप।
हो झलक दिखला जा, हो झलक दिखला जा, एक बार आजा जा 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 आजा। तपाईँले मेरो गीत सुनाउनुहोस्, राम दाइले भन्नुभयो, हिमेशले सुनाउनु पर्यो। हो बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
बाउ चिनौ, यी गीत गाउने मान्छे हो।
यो आवाज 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 हिमेश रेशमियाको जस्तो पनि छ, हुन त उसकै गीत भएर होला, तर यी मान्छे को हुन् त? प्रमोद हुन् त? प्रमोद खरेल?
पनौत खरेल हो र बाउ? ए हो रहेछ हो रहेछ रहेछ रहेछ। ल ल भतिज कसको पनौती काकाको। अनि अर्को अडियो क्लिप सुनाउ बाउ फेरि।
यहाँ त माछी नि रहेछ, लाम्टो नि रहेछ, खसोटो नि रहेछ, मासु नि रहेछ, पलाउ नि रहेछ, रौसी नि रहेछ। रौसी चाहिँ ल्याउँ भाउ।
ए साह्रै जाँड खान्छन् जस्तो छ यो बाउले, चिनौ?
गाह्रै पऱ्यो त, फेरि एकताल सुनाउनुहुन्छ कि?
फेरि एकचोटि सुन्ने? ल बाउ सुनाइदेऊ त।
यहाँ त माछी नि रहेछ, लाम्टो नि रहेछ, खसोटो नि रहेछ, मासु नि रहेछ, पलाउ नि रहेछ, रौसी नि रहेछ। रौसी चाहिँ ल्याउँ भाउ।
बाउ अब त चिन्यो होला पक्का,
ओहो, यो
गाउँकै केटो के त यसो बिहातिर टन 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 भ्यान भ्यान बजाउँछौ,
अलि सुने सुने जस्तो त ला हो।
तर त्यही त कहिलेकाहीँ अब पेटमा आउँछ यो घाँटीबाट।
यिनको नाम के? विपिन?
ए कहाँको विपिन बाबु, हाम्रो त्यही घरको छिमेकी नाजिर के, नाजिर हुसेन।
होइन, ए नाजिर, नाजिर हुसेन। ए ए आवाजै बदलेछ,
त्यही त बाबु, त्यही भएर नचिने, त्यही पनि कहिलेकाहीँ यस्तै हो।
होइन कहाँबाट चिन्नु?
अब अन्तिम सुन है।
ओके, ल ल,
केटा मान्छे टेम्पोमा चढेपछि चाहिँ कतिजनाले हुन्छ तिमीलाई दुःख दिने गरेको छ छैन अहिलेसम्म? गर्छन्।
कोही कोही केटाले गर्छन्, पछि पनि लाग्छन्, घरसम्म आउँछन् कोही कोही त। कोही डाँडाबान फेरि फोन गरिस्, मान्छे कहाँ हुन्छ के काम हुन्छ, फेरि जिस्किरहेको छु त, फोन राख।
फोन राखो भने हो यो नानीले त चिन्यौ?
चिने चिने काका।
को हो?
यो स्वस्तिमा खड्काला रनकला खत्री।
खत्री है बाबु के हो? हो ल हेर, आफ्ना मान्छेको त स्वरै टक्क चिनिहाल्छन्, कति वास्ता छन् बाबु। अनि बाबु अब यति बेला अब काका भतिज भेट भएको धेरै वर्षपछि है, अब यसो फोटो पनि खिच्न पर्यो है काका भतिजको।
हजुर हजुर। हुन्छ हुन्छ, ओके,
हामी अब यसो फोटो खिच्ने स्तम्भतिर जान्छौँ है।
हुन्छ हुन्छ हुन्छ, जाऊँ न त, ल ल।
अब पालो पनौती काकासँग सेल्फी। पनौती काकासँग सेल्फी। ल ल बाउ, यो मुखको के लाम्टो निकाल्ने के भन्छ त्यसलाई इङ्ग्लिसमा? सेल्फी खिच्दा के पु गर्छ नि, पर्दैन?
ए त्यो पर्दैन, त्यस्तो गर्न पर्दैन पर्दैन, यत्तिकै।
ल ल है त, ल है, रेडी 1 2 3।
ल ल ल,
अर्को फेरि अलि राम्रो आएन यो, हल्लियो क्यामेरा हल्लियो।
ओके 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 ओके, ल ल ल
रेडी 1 2 ल हो ल यो बाउ हो, यो ठिक छ।
ल, यो ठिक छ, यो गजब छ।
ल यो फोटो झुलाउँछ हो।
ल बस
ल ओहो, भतिजसँग आज भेट पनि भयो, कुरा पनि गरियो, फोटो पनि खिचियो। अनि इन्डियाबाट ल्याएको चक्लेट के त, रेउडी चक्लेट पनि खाइयो, कस्तो मजा है।
रेउडी।
अब त्यही त बस्नु त साह्रै मन थियो के, औ काकीले खाना खाना मुन्टिने होइन भनेर ऊ बाहिरबाट हल्लायो।
ठिक छ, अब जाऊँ न त खाना खान अब।
खाना नि खानुपर्छ है। अनि बाउलाई के भन्नु छ त, अब रेडियो सुनिरहेका जति पनि भतिजहरू छन् होइन, अनि बुलबुल आउँदैछ फागुन 3 बुलबुलको दिन भन्ने नारा नै लिएर हिँडेर छौँ के अरे है। हो अब केही भन्न छ कसैले केही मनमा लागेको यसो काकाको घर आएर ल भनिदिउँ न त काका, यसो सम्झ्यौँ भन्ने कोही त्यस्तो छ भने ल सम्झिहाल बाउ।
सम्झिनु त सबैलाई सम्झाएको छु होइन। विशेष गरी टाइम्स एफएम 90.6 मेगाहर्ज सुन्दै बसिरहनुभएका सम्पूर्ण श्रोताहरू, साथै हाम्रो पात्रो एपबाट संसारभरि जहाँ हुनुहुन्छ जताबाट सुने पनि जुन यो हाम्रो अहिले प्रोग्राम सुन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र साथै फागुन 3 बुलबुलको दिन भन्ने एउटा स्लोगनको साथमा हामी फागुन 3 गते तपाईँको घरको नजिकैको थिएटरमा आउँदैछौँ, हेर्नुहोला। चलचित्र एकदम राम्रै चलचित्र बनेको छ। र म सम्झिन चाहन्छु सबै बुलबुल टिमलाई होइन, जोसँग मैले काम गर्ने मौका पाएँ एउटा रमाइलो वातावरणमा। सबैलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई सञ्जीवजी र सागरजीलाई।
भतिजलाई मात्रै thank you नभन न बाउ, पनौती काकालाई भन्नु परेन।
काकाको नाम भन्दा नि मैले नागरिकतामा तपाईँको के नाम छ?
ओ नाङ्दाको नाम नभन न बाबु।
ल मेरो काका, मेरो काका, मेरो आफ्नै काका पनौती काका, काकीलाई पनि सम्झेछु होइन।
ओ यसो भन काका काका
सबैलाई धेरै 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 धन्यवाद। जहाँ हुनुहुन्छ, कसैले ट्राभल गर्दै हुनुहुन्छ, कसैले खाना बनाउँदै हुनुहुन्छ होइन, कसैले यतिकै सुतेर जाडोमा होइन बेडमै भएर सुन्दै हुनुहुन्थ्यो।
हुनुहुन्छ कोही यसो सुन्दै गर्लफ्रेन्डसँग च्याट गर्दै हुनुहुन्छ।
सबैलाई म एकचोटि फेरि रिमाइन्डर गरिदिउँ, फागुन 3
बुलबुलको दिन गर्छ बाबु गर्छ। अनि इन्डिया कहिले फर्किने
इन्डिया अब यति जाडो सकेपछि फर्किनु पर्ला।
हो? जान सकेपछि फर्केपछि फेरि काकाको घर आउँदाखेरि राउडी चक्लेट होइन, रेउडी चक्लेट बोकेर आउने।
रेउडी रेउडी हुन्छ।
अब त्यो हामी खाने त्यति बेलासम्म हामी कुरेर बस्छौँ है। अनि त्यही त अब जाडोमा जति त खुद्रा माया सुने पनि मनै भर्दैन, मनै भर्दैन। यसो फेरि त खुद्रा माया सुनाऊ। हामी चाहिँ अब के तातो तातो भात पनि खान्छौँ है, अब बिदा पनि माग्नु पर्यो नि त।
हुन्छ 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 हुन्छ, आउँछु आउँछु काका, आउँछु आउँछु, किन नआउनु।
आउँदै गरोस् नि फेरि है त। ल हामी त बिहे भोज खान चाहिँ फागुन 3 गते आउँछ हलमा।
फागुन 3 गते हलमा आउनु,
टेम्पो सारा चढेर आउँछु।
फेब्रुअरी 15 फागुन 3।
3 ल बाई बाई।